The pain of parting is nothing to the joy of meeting again. Hello family, namaste. Jojolapa, मेरो नाम चाहिँ हो लक्ष्मी श्रेष्ठ अनि म चाहिँ हो पोखराबाट। Welcome to my new day, new vlog. In this vlog, I will be sharing 2-3 days in Kathmandu with my loved ones. हामी छुट्टिनुभन्दा अगाडि हामीले काठमाडौँमा के के गरौँ यो भ्लगको मार्फत हेर्नुहोला। So this vlog is all about we roaming around Kathmandu. अनि हजुरले मेरो भिडियो त हेरिदिनुहुन्छ तर लाइक गर्नु हुँदैन, लाइक यहीँ तल छ, त्यही भएर आजको भिडियो लाइकबाट स्टार्ट गरौँ है त। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Hello from Chitlang. Guys, breakfast time. हेर्नुहोस् अहिले चाहिँ 8 बज्न लागेको छ अनि घाम लागिरहेको छ किनभने चाहिँ राति चाहिँ पानी परेन। अनि 7:30तिर चाहिँ यहाँको स्टाफहरू ढोका ढक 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 ब्रेकफास्ट रेडी छ म्याम भनेर देख्नु यहाँ मेरो फेभरेट ससेज छ, जाम ल्याइदिनु न है, म खान्छु जाम।
हजुर, बटर सामान जाम चाहिँ छ।
ए local breakfast look like this. Thank you. कति माखा है? अर्ग्यानिक माखा,
Organic egg,
organic egg. यस, उसले चाहिँ मेमा खान्न, त्यो भएर सबै मान्छे मेमा खान्छु, म खान्छु। यी माखा आएको हौ, यहाँ त सबैतिर आएको
organic माछी,
माछी बोल भएको
ऑर्गेनिक है ना।
जिस्काइरह होइन, मजा आहा जिस्काउन। अब चाहिँ हामी फर्किन लागेको, बिल पेहरू सबै भइसक्यो। Thank you so much Chitlang Organic Village Resort for the service and hospitality.
Hospitality
अनि यस हामी पछि एकदमै ग्रुपमा staycation is good, everything is good होइन।
for staycation, it's good. Yes.
अब हजुरहरूलाई पनि
And if someone wants to escape their life from the city, they can come here and they can enjoy the view and the life of the village and enjoy the organic foods.
from yeah yes you can come with your friends, family होइन, Organic फुड्सहरू। अब हजुर नम्बर चाहिएमा यसरी यहाँ पनि नम्बर छ, प्लस इन्स्टामै छ उहाँहरूको नाम होइन। अब काठमाडौँमा के गर्छौँ त्यो म हजुरलाई देखाउँछु होइन भ्लगमा। लभ स्टोरी त हम 400K में बताएंगे, ठीक है? 400K YouTube में 400K में कब होगा पता नहीं, पर जब होगा तब लभ स्टोरी 400K मा।
500 के मैं बतानी चाहिए।
500K, हाँ 500K।
हाँ, वो एक good Milestone है।
Oh yes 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 guys, love story 500K मा भने अब 500K को लागि एकदमै मेहनत गर्नुपर्छ, तर एकदम मेहनत गर्नुपर्छ 500K के लिए।
कैसे YouTube को धकेलना पड़ेगा।
Push, you have to push yourself, मेहनत गर्नुपर्छ। अझ नि उसले भनेको ठिक हो, 500K मा चाहिँ लभ स्टोरी, 400K मा चाहिँ समथिङ एकदमै special.
Q&A 400 के में। हाँ, Q&A बाद में।
त्यो पनि है,
हाँ,
we can think about that. Yes yes yes.
हम लॉन्ग Q&A बनाएंगे।
2 घन्टा
हाँ,
हुँदो रहेछ र यो मन
क्या होना चाहिए अभी? चिप्पा
आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन नै। This song is for you. This is Nepali song, एकदम राम्रो यो, एकदम लिरिक्सहरू कस्तो राम्रो छ। वरिपरि वरिपरि तिमीलाई घरिघरि निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। मलाई यो गीतको लिरिक्स एकदम मनपर्छ क्या, अनि यस्तो यहाँ दाइले गीत गाउनुभयो अनि मलाई यो गीत चाहिँ उसलाई डेडिकेट
कस्तो राम्रो छ। Buy this t-shirt from Madina.
मेरो लागि। God's plan, God's plan, that's why we met and fell in love न।
है।
God's plan. Dinner गर्न आएको थियौँ, हाई आइ तिम्रो डिनर लायो। तिमी छौ
मेरो लागि तिमी हौ, तिम्रो दुःखमा
तिम्रो सुखमा हाँस्न सकु, सँगै जीवनमा तिमी सँगै पनि हुनेछौ, कहिले कहीँ हुनेछौ, तिम्रो भाग्यमा मेरो पाइला नहोला, सायद तिम्रो भाग्यमा। मनमा भाग्यमा होइन, आशामा तिम्रो सपना होला। यसपछि आउँदैन लिरिक्स मलाई त। आएन। उसलाई त नेपाली सङ यस्तो यस्तो चाहिँ आउँदैन, लाइक अहिले चलिरहेको सङहरू चाहिँ सबै आउँछ है त।
रोना चला।
अब चाहिँ हामी जाँदैछौँ ससत्वा नेवारी खानाको लागि किर्तिपुर जाँदैछौँ आज चाहिँ हामी। I'm so excited. मेरो फेभरेट ठाउँ हो किर्तिपुरको नेवारी ससत्वा जति भने पनि भन्न आउँदैन होइन। ध्रुव, रसु, ज्वाइँसा पनि अहिले पनि हामी चारजना जाँदैछौँ। त्यतिखेर मैले ध्रुवसँग भ्लग बनाएको थिएँ नि त, उसलाई making him try Newari food, हजुरलाई थाहा छ होला होइन। अनि त्यही हो, let's go. This is my OOTD. अलि डिफ्रेन्ट प्यान्ट र सर्ट लगाएको छु मैले होइन। ब्याक क्यामेरा देखाउँछु। अहिलेकै साथीभाइ यसमा my outfit.
यहाँ कालो
यो चाहिँ मैले प्यान्ट्स लगाएको छु होइन। अनि यो मैले प्यान्ट 31 साइजको अर्डर गरेको, 31 फिट भयो, किनभने मलाई 30 चाहिँ अहिले के भन्छ अरे ऊ हुन लाग्छ, 30 चाहिँ टाइट हुन्छ कि। अनि यो चाहिँ अलि लुज कम्फी पनि छ। अनि मैले अब त्यस्तो हामी त काठमाडौँ आउनु त एकदमै अपर झप आएको नि, त्यही भएर धेरै कपडाहरू केही पनि ल्याएको थिएन, त्यही भएर मैले यहीँ अनलाइन अर्डर गरेर अहिले भर्खर आयो। अनि यो सर्ट चाहिँ मतिनाको, तर यो सबै सोल्ड आउट भइसक्यो होइन। पछि सिनबाट प्रि अर्डर हुन्छ। ब्लर आएछ क्या हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। मैले युनिड्राइभ गरेको छु। कता गयो मेरो चस्मा? चस्मा लगाएर चस्मा चाहिन्छ तँलाई, ऊ थाहा चस्मा अर्को चाहिने भयो। Let's go. आज I will vlog from my camera.
मेरो चस्मा होला यो पनि
मेरो चाहिँ तल क्या आज ब्ल्याक एन्ड व्हाइट भयो नि त, पिङ्क कलर होइन, त्यो अर्को जीवाला क्या, गुच्ची, डुप्लिकेट गुच्ची रसको चस्मा त्यो लिएको।
पिङ्क कलरको। मेरो लिएको मेरो लिएको। के गरौँ, बाहिर निकालौँ कि यस्तो गरौँ?
यतिकै सफा त यस्तै।
यस्तो गरौँ,
त्यो व्हाइट भन्दा त यही सफा भाइ, ब्ल्याक।
एउटा यस्तो टक गरौँ निकालौँ।
यस टक गर, टक टक हो कि के हो। म चाहिँ चप्पल लाउँछु गाइजहरू। ल अब चाहिँ हामी जान लागेको, हाम्रो चाहिँ क्याब आउँदैछ। मैले चाहिँ यिनीहरूलाई सब क्याब आइसक्यो भनेर सबैलाई तल ल्याएको, किनभने उनीहरूले डिले गर्छ, ढिलो गर्छ। हल्का मैले लिपस्टिक लगाएको नि अलिअलि गाइज। अनि हेर्नु चाहिँ जतिखेर पनि फोनमा बिजी हुन्छ, किनभने काम काम काम। हामी चाहिँ खास 4 बजे भन्दा अगाडि यहाँबाट निस्किने भनेको, तर it's already कति बजे भन त?
काम नहीं तो पैसा नहीं।
पैसा नै त्यही त, काम कति बज्यो?
5-3।
5:03। लिपस्टिक यहाँ आफैले निकाल्नुहोस् यहाँबाट। 5:03 भइसक्यो। अनि खास हामी यहाँ नियर बाईमा ल्याम्प चप अनि त्यसपछि चाहिँ डाइरेक्ट नेवारी जाने भनेको, तर अब डाइरेक्ट हामीलाई किर्तिपुर जानु पऱ्यो, किनभने किर्तिपुर जान लाग्छ 40 मिनट्स त लाग्छ होला। रसोको नेल्स हेर्नु न, हिजो धेरै पार्टी गरेर निस्केछ अरे, नेल्स निक्ल्यो क्या नेल्स। अनि अब यहाँ यता साइडमा अर्को होटेल, यता साइडमा हाम्रो होटेल, यता के भन्दै थिएँ।
सब चला जाएगा।
अनि उसको एकदमै मिटिङै मिटिङ मिटिङै मिटिङ थियो नि त, अनि त्यही भएर चाहिँ बल्ल निस्किन लागेको छ। अनि उसले पनि काम गरिरहेको छ, फेरि मेरो पनि कामहरू भइरहेको छ। मतिना पनि हेर्नु पऱ्यो एन्ड अल, यहाँको म्यानुफ्याक्चरमा पनि जाने काम थियो। अनि अब समर कलेक्सनहरू पनि आउँदैछ नि त, त्यही भएर त्यसमा पनि बिजी छौँ। त्यही भएर चाहिँ राम्रोसँग काठमाडौँ भ्लग चाहिँ बनाउनु पाएनौँ, किनभने मेन त हामी घुम्नुभन्दा पनि बढी, अब कता गयो क्यामेरा, घुम्नुभन्दा पनि बढी चाहिँ कामले आएको। That's why as I feel like vlogging from Osmo, त्यही भएर चाहिँ म ओस्मो निकालेको छु। त्यही ब्यागमा राख्नु के सिधा।
उसमा होला क्या।
आजकल यो मेरो ओस्मोमा रिल्स बनाउँछौँ नि हामीले सिधा तरिकाले, त्यस्तो चाहिँ हुँदैन। यहीँबाट यसरी देखाउँछ है, यस्तो यसै मैले सिधा गरेँ तर यो सिधा भएन कि यस्तो। खै यो के बिग्रेछ। हामी चाहिँ आयौँ यहाँ सासामा, यहाँ बसिरहेको छौँ सबैजना। तिमी बिना अधुरो छ। First order is plain बारा। लाइट बाल्यो, अब कस्तो राम्रो देखेको लाइटमा त।
चाहिँ भुटान आयो। कस्तो छ भुटान? यो चाहिँ ब्रेन गिदी फ्राई। गिदी त मैले मात्रै खाएँ साथीहरू, हेर्नुहोस् खाएर पनि सकाउनु रहेछ कि गिदी। यो चाहिँ मटन सेकुवा कस्तो छ? दासी भए मेरो माया नम्बरी
तिम्रो माया सुन चाँदी भए
माया। योमरी आयो मेरो फेभरेट।
खाओ एंड पेट बढ़ाओ। खाओ एंड पेट बढ़ाओ।
फेभरेट
फेभरेट।
बनाएको। यहाँ चाहिँ अब एकछिन ब्रेक टाइम भएको छ।
29 हो छ, 29 कार्ड हो छ।
उसलाई चाहिँ हाम्रो नेवारी फुड चाहिँ ठिक ठिकै लाग्छ, त्यो छोइलाहरू चाहिँ एकदमै साह्रो हुन्छ, चबाइराख्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ छोइला खाँदिनँ भन्थ्यो। अनि त्यही हो, अब कपिराइट म्युजिक आउँछ, त्यही भएर अहिले पछि हामी ब्याक हुनुपर्छ।
वही तो 29 बोलते हैं ना उसको।
अब यहाँ बस्नु पनि अलि यो लामो खुट्टा भएकोहरूलाई यति खुट्टा दुख्ने कि खुट्टा दुख्यो खुट्टा दुख्यो भन्छन्।
वो तो किंग क्वीन होता है, वही तो जोकर होता है किंग क्वीन।
अनि टायर्ड पनि छ नि त आज, किनभने एकदमै काम गरेर आएको। सो हामी चाहिँ एकछिनमा निस्किन्छौँ। हामी चाहिँ अहिले आएको छौँ यहाँ ल्याम्ब चप खान।
Chinese restaurant.
Chinese restaurant रहेछ यहाँ, अनि सबै चाइनिजहरू छ यहाँ,
तुम हो मेरे लैम्ब चॉप।
सबै चाइनिजहरू छ। अनि I feel like म त विदेशमा आएको जस्तो भयो।
मुझे थाईलैंड लग रहा है।
Similar
किनभने यहाँको अनर चाइनिजहरू रहेछ, अनि सबै चाइनिज भाषामा बोलेको रहेछ। यो कुन ठाउँ हो? ठमेल।
Thamel.
त्यो हङकङ सारङको लाइनमा हो। यहाँ चाहिँ पाउँदो रहेछ। त्यो हामीले मलेसियामा खाएको थियौँ कि ल्याम्ब चप, यस्तो मिठो बास्ना अनि यस्तो मिठो थियो। अनि यहाँबाट यसरी पास भएर जाँदाखेरि चाहिँ त्यस्तै बास्ना आयो। अनि त्यो भएर चाहिँ रसु र जैसाले देखेको रहेछ।
स्कुटरमा ट्याक्सीमा हुँदा थाहा पाइन्थेन।
अनि उनीहरूले बनाउने स्टाइल नि सेम हो अरे क्या, सेम स्टाइल सेम सबै त्यो। ओ my God, मलेसियामा खाएको थियौँ नि त हामीले, त्यस्तै यहाँ खान्छौँ।
खान्छु।
खान्छौँ। ओ my God, अघि 5 पिस खाएको, अब यो चाहिँ सेकेन्ड लट 7वटा पिस। ओ my God, तर म चाहिँ खाँदिनँ किनभने नेवारीमा डेन्जर धेरै खाएँ म।
Last night together before we get back to long distance again. Always मैले भन्छु कि for the two of us, home isn't a place, it's a person and we are home एकअर्काको लागि। अनि लास्ट डे हामी चाहिँ गफ गर्दै अब भोलि त तिमी गइहाल्छौ भनेर कुरा गरिरहेको थियौँ होइन। तर हामी यो अहिले जुन हामी भेट्यौँ यो पनि एकदम सर्ट टाइममा भेट्यौँ नि त। He surprise me. म स्याड भएको भएर चाहिँ ऊ चाहिँ बङ्गलादेशबाट नेपाल आएको थियो मलाई सरप्राइज गर्न। अनि the day of separation, तर हामीलाई त अब बानी भइसक्यो कि अब भेटेपछि त छुट्नै पर्छ भनेर चाहिँ पहिला सुरु सुरुमा चाहिँ अलिक स्याड फिल हुन्थ्यो। अनि अहिले चाहिँ ओके छिटै भेटौँला भन्छौँ हामीले चाहिँ।
बाई बाई।
टाढा
See you.
टाढा
अब ऊ चाहिँ बङ्गलादेश जान्छ, म पोखरा जान्छु अबको फ्लाइटमा। रसुको होस्टेल चाहिँ छ घर। अब यस्तै यस्तै छ पछाडि।
पछाडि जाएंगे।
ल ओके, राम्रोसँग जाऊ, बाई बाई।
ओके टाढा।
Bye baby.
ध्रुवलाई चाहिँ हामीले छोड्यौँ इन्टरनेसनल एयरपोर्टमा अनि म जाँदैछु डोमेस्टिक एयरपोर्ट। ऊ पनि गयो फर्केर घर। म चाहिँ अब मेरै घर पोखरा जाँदैछु अनि लङ डिस्टेन्स स्टार्ट भइसक्यो हाम्रो यही एयरपोर्टबाट नै। ऊ चाहिँ चेक इन अनि इमिग्रेसन गरेर मलाई कल गरेको थियो अनि I am flying back home. अब पोखरा गएर पनि धेरै कामहरू गर्नु छ। घर जाने बित्तिकैको मन पनि भनेको चाहिँ नानीले कुरेर बस्छ मलाई।
नानी उता जाऊ न, उता जाऊ न, यता जानु बाटो।
हेर्नु न नानी, अजा अजी, सो क्युट।
ल यता आइज, ओइ जा भनेको।